मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले घरमै चाउचाउ साँधेर कसरी खाने भनेर चाउचाउ साँध्ने विधि लिएर आएका छौँ। प्राय अहिलेका युवा युवतीले खाजाको रूपमा चाउचाउ साँधेर खान निकै मन पराउँछन्, किनभने साँधेको चाउचाउ एकदमै मिठो र बनाउन पनि सजिलो हुन्छ। त्यसैले आज हामी तपाईलाई चाउचाउ कसरी साँधेर खाने भनेर चाउचाउ साँध्न सिकाउँदैछौँ। लागौँ है त चाउचाउ साँध्न चाहिने सामग्रीहरूतर्फ। दुईवटा चाउचाउ, काटेको प्याज, काटेको हरियो खुर्सानी, हरियो प्याजको पत्ता, रातो धुलो खुर्सानी, कागतीको रस, नुन, चाट मसला, भिजाएको हरियो केराउ, उसिनेर काटेको आलु, काटेको टमाटर, हरियो धनियाँको पत्ता, तोरीको तेल। यति सामग्री तपाईले तयार पारिसकेपछि अब तपाईले चाउचाउ साँध्न सक्नुहुनेछ। सबैभन्दा पहिले एउटा बोलमा काटेको प्याज, हरियो खुर्सानी, हरियो प्याज, हरियो केराउ, उसिनेको आलुको टुक्रा, टमाटर, चाट मसला, नुन र रातो धुलो खुर्सानी हालेर चम्चाले राम्ररी मोल्नुहोस्। अनि उक्त मोलेको मिश्रणमा अब दुईवटा चाउचाउलाई पनि सानो टुक्रा पारेर झुर्याएर हाल्नुहोस्। त्यसपछि अब सबै चिज मिसाएर साँधेको चाउचाउमा तोरीको तेल, कागतीको रस, चाउचाउको मसला पनि हालेर चम्चाले राम्ररी मोल्नुहोस्। अन्तत हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने चाउचाउ साँधिसकेका छौँ। अब यसमा तपाईले हरियो धनियाँको टुक्रा हालेपछि चाउचाउ खान सक्नुहुनेछ। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी नजिकैको बेल आइकनलाई दबाउनुहोस्।